दर्शकवृन्द, अब सुरु गरौँ आजको पहिलो तथा विशेष खबरबाट। बाबुराम भट्टराईले फिर्ता लिए उम्मेदवारी। प्रगतिशील लोकतान्त्रिक पार्टीबाट गोर्खा 2मा उम्मेद्वार बनेका पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले उम्मेद्वार फिर्ता लिएका छन्। उनले मंगलबार उम्मेद्वार फिर्ता लिएका हुन्। गोर्खा 2मा नेपाली काङ्ग्रेसबाट प्रकाश चन्द्र डवाडी, नेकपा एमालेबाट मिलन गुरुङ, रासपाबाट महामन्त्री कविन्द्र बुर्लाकोटी र नेपाली कम्युनिस्ट पार्टीका लेखनाथ नेउपाने लगायत विभिन्न दलबाट उम्मेद्वार दिएका छन्। गोर्खा 2बाट चौथो पटक उम्मेद्वार बनेका भट्टराईले उम्मेद्वार फिर्ता लिएको सामाजिक सञ्जाल मार्फत जानकारी दिएका छन्। गोर्खा 2का निर्वाचन अधिकृत मोहन बेलबासेका अनुसार भट्टराईले प्रतिनिधि नारायण खत्री मार्फत उम्मेद्वार फिर्ताका लागि निवेदन दिएका छन्। यसअघि रासपा सभापति रवि लामिछाने र उपसभापति समरिन वाग्लेले भट्टराईलाई उम्मेद्वार फिर्ता लिन आग्रह गरेका थिए। महामन्त्री बुर्लाकोटीका अनुसार सभापति लामिछानेले फोन गरेर भट्टराईलाई आग्रह गराएका थिए। दर्शकवृन्द, यसैगरी श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क सापाङले रासपा भारतको परियोजनामा बनेको पार्टी भएको बताएका छन्। शुक्रबार सुर्खेतको वीरेन्द्रनगरमा आयोजित प्रदेश स्तरीय संगठन विस्तार तथा पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै उनले सो कुरा बताएका हुन्। कार्यक्रममा उनले पुराना दलबाट अब देशको विकास सम्भावना नभएको बताएका छन्। नयाँ दल र आफ्नो श्रम संस्कृति पार्टीबाट तुलना गर्नुपर्ने बताएका हुन्। रासपाले संविधानताको पक्षमा केही बोलेको छैन। रासपा भारतको परियोजनामा बनेको पार्टी हो, उनले आरोप लगाएका छन्। सापाङले बालेन शाह, रवि लामिछाने र कुलमान घिसिङलाई विभिन्न प्रश्न सोद्धा उनीहरूले जवाफ नदिएको पनि बताएका हुन्। दर्शकवृन्द, यसैगरी नेपाली काङ्ग्रेसले सभापति गगन थापालाई प्रधानमन्त्रीको उम्मेद्वार बनाएर आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा जाने निर्णय गरेको छ। शुक्रबार पार्टी कार्यालय सानेपामा बसेको केन्द्रीय समिति बैठकले थापालाई प्रधानमन्त्रीको उम्मेद्वार बनाएर जाने निर्णय गरेको पार्टी उपसभापति विश्वप्रकाश शर्माले जानकारी दिएका छन्। उनले परिवर्तन समयलाई सम्बोधन गर्दै तागत र जेनजी विद्रोह गरेको अपेक्षा पूरा गर्न काङ्ग्रेसले मात्र सक्ने र त्यसका लागि निर्वाचन अगाडि नै प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेर जाने निर्णय गरिएको बताएका छन्। उपसभापति शर्माले गगन थापा सत्तामा रहँदा पनि बेदाग रहेको बताउँदै परिवर्तनको नेतृत्व थापाले मात्रै गर्न सक्ने दावी गरेका छन्। देश प्रधानमन्त्री बन्ने व्यक्तिको पृष्ठभूमि, सरकार, योगदान, योजना र देशलाई कसरी हाँकेर जान सक्छ भन्ने विभाजनको आधारमा प्रधानमन्त्रीको उम्मेद्वार छनौट गरिएको जानकारी गराएका छन्। नेपालको नवयुवाहरूले जेनजी प्रदर्शन मार्फत उठाएको सुशासनको मुद्दालाई काङ्ग्रेसले बनाएको उम्मेद्वार सब ढंगले नेतृत्व गर्न सक्ने उनको दावी रहेको छ। उनले देशको प्रधानमन्त्री हुने व्यक्तिले देशलाई आवेग नभई स्वयं भाव र प्रविधिलाई अघि बढाउनु पर्ने बताएका छन्। त्यो समर्थन राखे व्यक्तित्व गगन थापा मात्रै भएको उनको भनाइरहेको छ।
दर्शकबिन नमस्कार, तपाईँ यति बेला लुम्बिनी खबर टिभीसँग जोडिनु भएको छ। सदाको दिन जस्तै आज पनि देश तथा विदेशका महत्त्वपूर्ण समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथै कुन ठाउँबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा गई कमेन्ट गरिदिनुहोला।
दर्शकबिन, यसैगरी आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि देशभरका विभिन्न निर्वाचन क्षेत्रबाट 49 जना उम्मेद्वारले उम्मेदवारी फिर्ता लिएको निर्वाचन आयोगले जनाएको छ। आयोगले आज आयोजना गरेको साप्ताहिक पत्रकार सम्मेलनमा प्रवक्ता नारायण प्रसाद भट्टराईले हालसम्म विभिन्न निर्वाचन क्षेत्रबाट आयोगको प्रणालीमा प्राप्त जानकारी अनुसार 49 जना उम्मेद्वारले उम्मेद्वार फिर्ता लिएको जानकारी गराएका छन्। यस सम्बन्धी थप जानकारी आउने क्रम जारी रहेको उनको भनाइरहेको छ। उम्मेद्वार दर्तादेखि फिर्ता लिनेसम्मका निर्वाचन कार्यक्रम शान्तिपूर्ण र उत्साहजनक रूपमा भएको आयोगले जनाएको छ। समानुपातिक निर्वाचन प्रणाली मार्फत उम्मेद्वारको पनि नामावली प्रकाशन गरी माघ 10 गतेसम्म दाबी विरोधको समय दिएको प्रवक्ता भट्टराईले जानकारी दिएका छन्। समानुपातिक प्रणालीका लागि राजनीतिक दलले गत पुस 13 र 14 गते बन्द सूची पेश गरेको थियो। माघ 10 गते शनिबार समानुपातिक मार्फतको दाबी विरोध सकिएपछि अन्तिम नामावली प्रकाशन गरी त्यस अवसरमा जानकारी दिएको छ। प्रत्यक्ष निर्वाचनतर्फको अन्तिम नामावली आज देशभरका 77 मुख्य निर्वाचन अधिकृत र 88 निर्वाचन अधिकृतको कार्यालय मार्फत प्रकाशन गरिएको आयोगले जनाएको छ। आज 4 बजेदेखि 7 बजेसम्म ती कार्यालयमा दलका तर्फबाट र स्वतन्त्र रूपमा उम्मेदवारी दर्ता गराएका सबै उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिने आयोगका प्रवक्ता कुलबहादुर जीसीले जानकारी दिएका छन्। दर्शकबिन, यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी राजपाकी धादिङ 2 की उम्मेद्वार आशिङ्का तामाङले आफ्नो उम्मेद्वार फिर्ता नलिएको स्पष्ट पारेकी छन्। विभिन्न सञ्चार माध्यममा उनले उम्मेद्वार फिर्ता लिएको भन्ने समाचारप्रति आपत्ति जनाउँदै तामाङको सचिवालयले ती समाचारहरू भ्रामक भएको जानकारी गराएका छन्। नेपाल न्युज ब्याङ्कसँग कुराकानी गर्दै तामाङको सचिवालयले उम्मेद्वार फिर्ता लिएको भन्ने समाचार खण्डन गर्दै भनेका छन्, उम्मेदवारी फिर्ता लिएको छैन, उहाँ हाल धादिङमै हुनुहुन्छ। पिआर विवाद भनेर प्रसारण गरिएको समाचार समेत निराधार र भ्रम रहेको छ। सचिवालयले यस्ता अपुष्ट र गलत समाचारको पछि नलाग्न समाचार माध्यम तथा सर्वसाधारणलाई आग्रह समेत गरेका छन्। दर्शकवृन्द, यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सामाजिक सञ्जाल र अल्गोरिदमको भरमा राजनीतिक आएका नयाँ शक्तिहरूको समर्थनलाई कुरिएको कागको संज्ञा दिएका छन्। बिहिबार कान्तिपुर टिभीको युट्युब च्यानलमा प्रकाशित अन्तर्वार्तामा उनले प्राविधि र सामाजिक सञ्जालको प्रयोगमा आफूहरू पनि कमजोर नरहेको जिकिर गरेका छन्। अन्तर्वार्ताकै क्रममा अध्यक्ष ओलीले रवि लामिछाने र बालेन शाह बालेन जस्ता नयाँ उम्मेद्वारहरूप्रति लक्षित गर्दै पार्टीको संगठन बिना केवल अल्गोरिदमको भरमा चुनाव जित्ने भ्रम नपर्न चेतावनी दिएका छन्। पार्टी साटी केही नभएको अल्गोरिदमको भरमा अल्मलिएका मान्छेहरू कुरिरहेका कागहरूको भेला गरेर चुनाव जित्छु भनेर केही थरी कुदेका छन्, उनले बताएका छन्। नयाँ दलहरूले डिजिटल प्लेट मार्फत आक्रामक प्रचार गरिरहँदा एमाले केही पछि परेको हो कि भन्ने प्रश्न ओलीको त्यसलाई स्वीकार गरेका छन्। दर्शकवृन्द, यसैगरी नेकपा एमालेको उपमहासचिव योगेश भट्टराईले फागुन 21 सम्म पार्टीका आन्तरिक विषयमा सार्वजनिक बहस नगर्न बताएका छन्। उनले आफूले टिकट नपाए पनि विचलित नभएको बताएका हुन्। उनले भनेका छन्, फागुन 21 सम्म पार्टीका आन्तरिक विषयमा सार्वजनिक बहस गर्न चाहन्न। मेरो मिसन सूर्य चिन्ह हो, नेकपा एमाले हो। उनले अध्यक्ष केपी शर्मा ओलीले आफूसहित सुरेन्द्र पाण्डे, बिन्दा पाण्डे, गोकुल बास्कोटा लगायत बारे गरेको टिप्पणीले चिन्तन रहेको बताएका छन्। उनले भनेका छन्, अध्यक्षको कुराबाट चिन्तित छु, दुखी छु। कसैले पनि जितेको ग्यारेन्टी सहित लिखित कागज गरेर टिकट लगेको होला भन्ने मलाई विश्वास छैन। दर्शकवृन्द, यसैगरी नेपाली काङ्ग्रेसको देउवा खड्का पक्षले राष्ट्रिय सभाको निर्वाचन लगत्तै राष्ट्रिय भेला आयोजना गर्ने भएको छ। विशेष महाधिवेशनबाट काङ्ग्रेसको सभापतिमा निर्वाचित गगन थापालाई निर्वाचन आयोगले मान्यता दिएपछि र उनकै निर्णय अनुसार पार्टी निर्वाचन प्रक्रियामा अघि बढेपछि पार्टी नेतृत्वबाट विस्थापित तत्कालीन संस्थापन पक्षले राष्ट्रिय भेला आयोजना गर्न लागेको हो। भेलाबाट पार्टीका पदाधिकारी, पूर्व पदाधिकारी, केन्द्रीय सदस्य, पूर्व सभापति, सभा तथा प्रतिनिधि सभा सदस्य, महासमिति सदस्य र महाअधिवेशन प्रतिनिधित्व सहभागी हुने बताइएको छ। भेलाबाट केही निर्णय पनि लिने तयारी छ। नेपाली काङ्ग्रेसको नीति सिद्धान्त र आदर्शमा टेकेर अगाडि बढ्न र नेतृत्वलाई निरङ्कुश हुनबाट जोगाउन भेला गर्न लागि समूहको दाबी रहेको छ। यो समूहले सभापति निरङ्कुश बन्न खोजेको आरोप लगाएको छ।